ए आमा, सुपरस्टार नायक पहल शाहले पुरै नेपाल हल्लाएका छन्, जतासुकै उनकै चर्चा भइरहेको छ। उनलाई एक जमानामा फिल्म खेलाउँदिन, फिल्मबाट धक्का मारेर निकाल्नेहरू पनि अब हामी 50 लाख दिन्छौँ फिल्ममा खेलाउँछौँ भनेर पछि पछि कुदेका छन् भन्ने सुनिएको छ। के भइरहेको छ? पहल शाहको जमाना छ, पहल शाहले धमाका मचाइरहेका छन्। र विशेष गरी यति बेला चर्चा के को छ भन्दा आबटा आमाको। आबटा आमाको जुन गीत छ नि, हो त्यो गीतमा चाहिँ शाहरुख खानले पनि गीत गाएर पुरै सेम स्टाइलमा नाचेका छन् भन्ने सुनेको छ। यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो एकदमै भाइरल भएको छ। वास्तविकता के हो त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र चलचित्रको टिजरले अहिलेसम्म कति भ्युज पाउन सफल भयो, गीतले कति भ्युज पाउन सफल भयो। हिजोदेखि आबटा आमाको नेवारी भर्जनमा गीत आएको छ। कस्तो छ त? धमाका छ कि छैन? दर्शकहरूले कतिको मन पराएका छन्? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र जुन दिन यो फिल्म लाग्छ कस्तो ब्लास्ट होला त, यसै विषयमा खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ शाहरुख खानले गाएको गीतमा है। के छ त सर, पहल शाहको गीत होइन, जुन आबटा आमा बोलको गीत छ नि, त्यसमा चाहिँ शाहरुख खानले डान्स गरेका हुन् र तपाईँसँग यसो भिडियो छ भने यसो देखाउनुहोस् न।
अब यस्तो छ, शाहरुख खानले नै डान्स गरेका हुन् भनेर भन्न त मिल्दैन, किनभने त्यो आबटा आमाको गीत हो। बरु कस्तो भन्न सकिन्छ भने पहल शाह चाहिँ नेपाली शाहरुख खान बनेका छन्। यस, जसरी शाहरुख खानको यो स्टाइल छ नि, एउटा लेजेन्डरी स्टाइल हो कि जुन फिल्ममा पनि शाहरुख खानले यस्तो यस्तो टाइपको यो जुन फिल्ममा पनि दिन्छन्,
यस्तो त देखे हुन्छ यस्तो गरेर यस्तो गरेका हुन्छन्,
हल्का हल्का छड्के टाइपको के हो, त्यही सेम स्टाइल चाहिँ पहल शाहले पनि गरिरहेका छन्। र यति बेला कुरा चलिरहेको छ कि पहल शाह भनेका नेपाली शाहरुख खान हुन् जसरी बलिउडका किङ भनेर चिनिन्छ शाहरुख खानलाई, नेपाली कोलीवुडको किङ भनेर अब पहल शाहलाई भनियो कि भन्ने पनि कुरा चलिरहेको छ।
है।
एकचोटि भिडियो हेरौँ के छ कस्तो छ।
ल देखाउनु सर।
ल हेर्नुहोस् है, शाहरुख खान हेर्नुहोस् त।
ए आमा हो, गीतमा सेम शाहरुख खान स्टाइलमा रहेछ है। मतलब शाहरुख खानले नै गीत बनाएका त होइनन् नि।
यो त शाहरुख खानको त पुरानो हो नि त अनुहार त। शाहरुख खान त अहिले त बुढो भइसकेका छन्।
ठिक छ,
जमानाको शाहरुख खानको त्यो पुरानो हुन्छ नि, कलोना हो, म मोहब्बतें, दिलवाले दुल्हनिया ले जाएंगे, सबका क्लिपहरू मिसाएर चाहिँ आबटा आमाको गीतमा बनाइएको।
अब
अलिकति कतिपयले अफवाह पनि फैलाइरहेका छन् हावा होइन। अब शाहरुख खानले चाहिँ पहल शाहको स्टाइल कपी गरे, पहल शाहको गीतमा चाहिँ आबटा आमा गीतमा शाहरुख खानै नाचे भनेर हावा कुरो फैलाइरहेका छन्। त्यस्ता हावा कुरोको पछि चाहिँ हामी लाउनु हुँदैन। तर एउटा कुरा के हो भन्दाखेरि हो, जसरी शाहरुख खानको स्टाइल थियो नि, त्यसै गरी पहल शाहको पनि एउटा बवाल स्टाइल छ र नेपाली शाहरुख खान पहल शाहलाई पक्कै पनि भन्नु मिल्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि के सर, यो चलचित्रको टिजर अनि गीतको चर्चा गरौँ है।
हजुर।
के छ त सर, यो चलचित्रको गीतले अहिलेसम्म कति भ्युज पाएको छ, टिजरले कति भ्युज पाएको छ, यसो चर्चा गरिदिउँ न।
अब यस्तो छ कि यति बेला गीत चाहिँ एकदम भाइरल भइरहेको छ है। गीतको भ्यू अनुसार हेर्ने हो भने अझै धेरै होइन। यसको गीतमा त वास्तवमा यो गीत जुन क्वालिटीको छ नि, रवि ओडले गाएको गीत होइन, बाबुल गिरीले सङ्गीत भरेको गीत एकदम मर्मस्पर्शी गीत छ कि यो। यो गीतमा त 10 मिलियन आउनुपर्ने हो, 1 करोड आउनुपर्ने हो भ्यू, तर अहिलेसम्म आइसकेका छैन। लगभग यसको भ्यू चाहिँ 30 लाखभन्दा माथि भ्यू आएको छ गीतमा। अझै पनि भ्यू अझै कमै हो है यो, अझै बवाल हुनुपर्छ, किनभने दीपकराज गिरीहरूको फिल्मको गीतहरू आउँदाखेरि यताउता आउँदाखेरि यार 10-10 करोड 1-1 करोड भ्यू आउँछ यार हप्ता दिनमा। खोइ पहल शाहको, खोइ पहल शाहका फ्यानहरू अलिकति जाग्नु पर्यो, तात्न पर्यो, रन्किन पर्यो, यो चाहिँ म भन्न चाहन्छु। टिजरको विषयमा चर्चा गर्ने भने टिजरमा चाहिँ 15 लाख भ्यू आएको छ, जुन केही हप्ता अगाडि पनि यस्तै यस्तै थियो, खासै बढेको छैन है। अब अलि पहल शाहका फ्यानहरू अलि जङ्गिन पर्यो कि, अलि जङ्गिन पर्यो, पहल शाहको भिडियोहरूलाई सेयर गर्न पर्यो। हामीले पहल शाहको भिडियो बनाइरहेका छौँ, पहल शाहलाई सपोर्ट गर्नको लागि यो भिडियोलाई सेयर गर्न पर्यो। सबले पहल शाहका फ्यानले जताततै सेयर हान्न पर्यो भिडियोलाई, पहल शाहका भिडियोलाई सेयर गर्न पर्यो, अझै भ्यू आउँछ। र जति आएको छ त्यो पनि राम्रै हो, बवालै हो भन्न सकिन्छ। तुलनात्मक रूपमा चाहिँ कम भ्यू जस्तो मान्छेलाई लागे पनि के भन्न सकिन्छ भने पोजिटिभिटी छ नि त्यहाँ, पोजिटिभिटी के त्यहाँ चाहिँ सबले सकारात्मक कमेन्ट गरेका छन्, पहल शाहको पर्फर्मेन्सको सबले तारिफ गरेका छन्, विपन्न थापा, त्यसै गरी यता प्रदीप राउतको पर्फर्मेन्स त ओहो हो यसरी सल्युट गर्ने खालको छ भनेर सबले भनिरहेका छन्। कलाकारहरूदेखि लिएर विभिन्न चाहिँ चलचित्रकर्मीहरूदेखि लिएर होइन, चलचित्रसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूले पहल शाहको पर्फर्मेन्सलाई यति बेला धेरै नै मन पराएको देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब चलचित्र माघको 16 गते आउँदैछ। के छ त सर, ट्रेलरको चर्चा भइरहेको छ यति बेला, दर्शकहरूले ट्रेलर कहिले आउँछ कहिले आउँछ भनेर पर्खिरहेका छन्, कहिले आउला त?
होइन, मेरो विचारमा मैले पहिला पनि भनेको यो चलचित्रको ट्रेलर चाहिँ माघको पहिलो हप्ता, माघको फर्स्ट विकमा आउन सक्ने सम्भावना प्रबल छ। अब 16 गते फिल्म आउने हो, अहिले आएर त भएन।
किनभने ट्रेलर पछि फेरि कन्टेन्ट अरू के ल्याउने भन्ने हुन्छ। त्यही भएर फिल्म आउनुभन्दा धेरै होइन, हप्ता 10 दिन अगाडि चाहिँ हो खास ट्रेलर ल्याउने होइन। त्यो कारणले गर्दा पनि 16 गते भनेपछि अब 10 दिन अगाडि ल्याइयो भने पनि माघ 6 गते भनेपछि त्यही हो, पहिलो हप्ता नभए दोस्रो हप्ताको सुरुमा यसरी चाहिँ ल्याइन्छ यसको ट्रेलर। यो हामी ढुक्क हुँदा हुन्छ। अब चाँडै नै आउँदैछ, माघ त लाउनु लागिसक्यो होइन, अब चाँडै नै पल्साका फ्यानहरूको लागि खुसीको क्षण आउँदैछ, धमाकाको क्षण आउँदैछ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनिकेत सर, माघको 16 गते अब पल्सा एक्लै छैन, तपाईँलाई थाहा छ होइन, आउँदैछ कुन फिल्म भिडन्तका लागि भन्दा ब्लू लाइट। अब ब्लू लाइट पनि कसको छ भन्दा बेनिसा हमालको। के छ त सर यो भिडन्तमा अब कस्तो भइरहेको छ, कसले बाजी मार्ने सङ्केत देखिएको छ?
अब ब्लू लाइट हेर्दाखेरि फिल्म त बबालै होला जस्तो छ। अब बेनिसा हमाल, त्यसै गरी महेश त्रिपाठी होइन, त्यसै गरी अर्पण थापा, त्यसै गरी यता प्रियङ्का कार्कीको श्रीमान हाम्रो जोशी सर उहाँ हुनुहुन्छ होइन। लगभग अब कलाकारहरू पनि खतरनाक खतरनाक छन् होइन। त्यसै गरी त्यो प्रेजेन्टेसनहरू पनि खतरै छ ब्लू लाइटको हेर्दाखेरि। अब ब्लू लाइट फिल्म फेरि कस्तो छ भने नेपालमा अहिलेसम्म खासै धेरै चल्ने क्याटेगोरीको मुभी चाहिँ फेरि होइन। क्राइम थ्रिलर मुभी भन्ने देखिएको छ। क्राइम थ्रिलर मुभी नेपालमा धेरै चलिरहेको छैन। फेरि यसरी भन्न सकिन्छ, क्राइम थ्रिलर मुभी, जम्बे क्याटेगोरीको मुभी, यो भूतको टाइपको हरर मुभीहरू नचल्ने चाहिँ होइन कि नेपालमा। अङ्ग्रेजी आओस्, बलिउड आओस्, बबाल बबाल चल्छ, नेपाली चल्दैन। किन चल्दैन थाहा छ?
किन?
क्वालिटी हुन्न के, समस्या त्यहाँनिर हो। अब क्वालिटी बबाल छ the blue लाइटको भने अब कोरियन फिल्महरू जस्तो अलिकति सस्पेन्स डेन्जर मिलाएर बनाइएको छ, बलिउड फिल्महरू जस्तै, साउथ इन्डियन फिल्महरू जस्तै अलिकति, विशेष गरी साउथ इन्डियन कोरियन फिल्महरू जस्तो चाहिँ अलिकति मिलाएर बबाल तरिकाले बनाइएको छ, स्टोरी धमाका छ भने चल्न सक्छ, नत्र भने आफ्नै हाइपले चल्दैन यो फिल्महरू, वर्ड अफ माउथले नै चल्ने हो। अब त्यो कारणले गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ कि the blue लाइटलाई भन्ने चाहिँ देखिएको छ। अर्कोतर्फ आबाट आमा भनेको प्योर अर्ग्यानिक क्याटेगोरीको मुभी हो। विशेष गरी अझै आफ्नो आमाको माया, पिताको माया, त्यसपछि छोराको सङ्घर्ष, छोराले आफ्नो आमालाई कतिसम्म माया गर्छ त्यो कुराहरू देखाएको छ भने चाहिँ यो फिल्म त हरेक नेपालीले मन पराउने खालको क्याटेगोरीको मुभी हो। बच्चादेखि बुढासम्म सबले हेर्छन् यस्तो खालको फिल्महरू। भनेपछि यो फिल्मले त एउटा छुट्टै किसिमको एउटा रेकर्ड ब्रेकर पो गर्छ कि भन्ने पनि देखिएको छ। मोहर फिल्म त कमसेकम हिट मात्रै भयो नि त, तर पल्साको फिल्म त ब्लकबस्टर हुनुपर्ने जरुरी छ नि त। अब हो त्यो कुरा चाहिँ, त्यो सपना चाहिँ यति बेला आबाट आमाले पुरा गर्छ कि भन्ने चाहिँ देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, यति बेला होइन निर्माताहरू निर्देशकहरू पल्साको पछि नै लागेका छन् रे भन्ने सुनेको छ। के हो आमामा अनमोल केसी लास्टले 50 लाख 60 लाख पनि दिन तयार छन् रे भन्ने सुनेको छ। के हो त वास्तविकता?
अब हुन त हल्लै हो सर, कसैले आएर दिन्छु भनेर भनेको हामीले भेटेका छैनौँ। कोही अब बलिदान चल्ने बेलामा चाहिँ सन्तोष सेनले ए 1 करोड दिन आएको छ समीर भट्टलाई भनेर हावा गफ लगाइदिए, तर त्यो सत्य थियो कि थिएन के थाहा, उयो चल्ने हावा गफै त हो नि होइन। हो त्यस्तै हावा गफ त चलिरहेको छ। तर पनि एउटा कुरा के भन्न सकिन्छ भने बलेको आगो सबैले ताप्छन् कि। पल्साको अलिकति फिल्महरूले बवाल गरिरहेको छ नि त, मोहरले बवाल गर्यो, अनि त्यसैमाथि फेरि यता आबाट आमामा पनि पर्फर्मेन्स अलिकति बवालै देखियो पल्साको भनेपछि ओ केही रहेछ है, पल्सामा केही गुदी छ के, पल्सालाई एउटा बब्बाल फिल्म लिएर आएर दिने भने उनले आफै पनि प्रचार प्रचार गर्छन्, उनलाई हेर्नु त मार्केटिङ गर्ने सजिलो छ पल्सालाई, मेला मेलामा जान्छन्, फिल्मको प्रचार प्रचार गर्छन्, पुरै मार्केटिङ कस्ट त त्यहीँ बच्ने भयो, हो कि भन्नुहोस् त। भनेपछि त पक्कै पनि पल्साले काम पनि बब्बाल गर्दो रहेछन्। भनेपछि पल्सा भनेको यस्तो हिरो हुन् कि जसले नेपाली चलचित्रमा चाहिँ ब्लकबस्टर मुभीहरू 10-20 करोड कमाउने मुभीहरू दिन सक्छन्, तर उनलाई सही तरिकाले युटिलाइज गर्नु पर्यो, सही कन्टेन्ट ल्याएर दिनु पर्यो नि त उनलाई। त्यो कुरा बुझे जस्तो लाग्छ मलाई यता निर्माताहरू निर्देशकहरू। त्यो कारणले गर्दा अहिले अलिक पल्साको चाहिँ पछि लागेका छन् अरे भन्ने पनि सुन्नमा आएको चाहिँ छ सर।
सही हो, सही हो, सही हो। अब तपाईँलाई अन्तिम प्रश्न है, हिजो एउटा गीत सार्वजनिक भएको नेवारी भाषामा होइन, हेर्नुभयो कि हेर्नु भएन, कस्तो लाग्यो भन्नु?
हजुर हजुर, हजुर हजुर हजुर। अब नेवारी भाषामा मैले बुझ्न त खासै बुझिनँ होइन, मदन कृष्ण श्रेष्ठले चाहिँ त्यसलाई अनुवाद गर्नुभएको हो रे भन्ने सुनियो होइन। अब गीत त त्यही आबाट आमाकै गीतलाई ट्रान्सलेसन गरिएको, जस राम्रो छ है, त्यसको भाव सङ्गीतले गर्दा नै, त्यो स्वरले गर्दा नै मनलाई बबाल छुन्छ भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ पल्साको आबाट आमा फिल्मको लागि कति एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
bye.